क्वारेन्टाइन कार्यालय बेलहिया लुम्बिनी प्रदेशको रुपन्देही जिल्लामा पर्दछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र प्लास्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र अन्तर्गत रहेको यस कार्यालयको स्थापना 2031 सालमा भएको हो। यस कार्यालयको कार्यक्षेत्र भैरहवा, महेशपुर, नवलपरासी जिल्ला रहेका छन्। आयात अनुमति पत्र प्रदान तथा फाइटोसेनेटरी सर्टिफिकेट प्रदान यस कार्यालयका सम्पादित मुख्य मुख्य कार्यहरू रहेका छन्। यस कार्यालयमा 7 जना कर्मचारी कार्यरत रहेका छन्।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हवस्, धन्यवाद तपाईँलाई पनि।
सूचना अधिकारीको रूपमा कहिलेदेखि यहाँ हुनुहुन्छ र गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू क्वारेन्टाइन कार्यालयको के हो भनिदिनुहोस् न सर।
सूचना अधिकारीको रूपमा म विगत 2 वर्षदेखि यहाँ कार्यरत छु। गत वर्ष हाम्रो जुन सरकारले, नेपाल सरकारले जुन लक्ष्य दिएको थियो त्यो अनुसारको हाम्रो चाहिँ भारित प्रगति 88.99 र वित्तीय प्रगति 83.51% हामी गर्न सफल भएका छौँ।
यो आर्थिक वर्षमा बजेट कति छ, कस्ता निर्देशनहरू माथिबाट तपाईँहरूलाई आइरहेका छन्, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
गत वर्षको भन्दा यो वर्ष केही मात्रामा बजेट वृद्धि भएको छ, किनभने हाम्रो नयाँ प्रयोग यो बिल्डिङहरू बनिरहेछ, त्यसमा चाहिँ विभिन्न किसिमको पुँजीगत सामानहरू थप्नुपर्ने भएकोले अलिकति बजेट वृद्धि भएको छ। र कार्यक्रमको हकमा माथिबाट चाहिँ अहिले यो आफ्नो नियम कानुन अनुसार काम गर्ने भन्ने कुराहरू आइरहेछ। खासै त्यस्तो विशेष किसिमको कुरा गर्दा अहिले यो केरामा चाहिँ TR4 जुन रोग लागेको छ त्यस सम्बन्धी हामीले विशेष सावधानी अपनाएर त्यसमा चाहिँ हामीले आफ्नो क्वारेन्टाइन प्रक्रियाहरू पुरा गरेर काम गरिरहेका छौँ।
क्वारेन्टाइन कार्यालयको स्थापना जुन उद्देश्य राखेर गरियो नि सर, त्यो उद्देश्य प्राप्ति गरेको छ कि छैन अहिलेसम्म आइपुग्दा, यसको उद्देश्य खास के हो र तपाईँहरूले यहाँ के कति कामहरू गर्न सक्नु भएको छ वर्तमान अवस्थामा?
हजुर, क्वारेन्टाइनको उद्देश्यको कुरा गर्दा खास गरेर क्वारेन्टाइनले चाहिँ निर्यातलाई प्रवर्धनको साथसाथै आयातलाई चाहिँ नियमन गर्ने काम चाहिँ क्वारेन्टाइनले गर्छ, जसमा खास गरेर कुनै नयाँ किसिमको रोग किराहरू हाम्रो देशमा भित्रिन नपाओस् र कुनै त्यस्तो किसिमको रोग किरा बाहिर पनि नजान पाओस्। चेक एन्ड ब्यालेन्स र यो एउटा चाहिँ लिगल चाहिँ काम हो क्वारेन्टाइन भनेको।
रोगहरू भन्नुभयो तपाईँले होइन, कस्ता रोगहरू चाहिँ बढी सर देखिया?
हजुर, अब समसामयिक रूपमा अहिले यो केराको अघि नै मैले कुरा गरेँ, केराको चाहिँ TR4 भन्ने रोग चाहिँ विश्वभरि बिस्तारै फैलेर नेपालको कैलाली र यहाँ नवलपरासीमा पनि देखिसकेको अवस्थामा हामी विशेष सतर्कतापूर्वक काम गरिरहेका छौँ, जसमा चाहिँ यो टायरहरूमा गाडी केरा लोड गरेर आउने ट्रकहरूमा खास गरेर पातहरू आउन नदिने, केराको चाहिँ त्यो के पन्जा मात्रै ल्याउन दिने र टायरहरू केराको बोक्ने ट्रकहरूको टायर स्प्रे गर्ने त्यो सबै काम गरेर हामी निःशुल्क व्यापारीहरू जुन ल्याउँछन् केराहरू उहाँहरूलाई निःशुल्क रूपमा हामीले अहिले चाहिँ एफएओ मार्फत चाहिँ हामीले जुन केमिकलहरू प्राप्त भएको छ त्यसलाई हामी निःशुल्क वितरण पनि गरेर त्यो काम गरिरहेको छौँ हामी।
सर तपाईँहरूले यहाँबाट सर्टिफिकेट पनि दिनुहुन्छ होइन, त्यो सर्टिफिकेटको लागि के गर्नुपर्छ, प्रक्रिया त केही होला नि?
हजुर, हामीले दियौँ। हजुर, बिरुवा स्वस्थता प्रमाणपत्र र आयात इजाजत पत्र दुई किसिमको सर्टिफिकेट हामीले दिन्छौँ। निर्यातको हकमा बिरुवा स्वस्थता प्रमाणपत्र र आयातको हकमा प्रवेश अनुमति पत्र हामीले प्रदान गर्ने गर्छौँ।
सर काम गर्ने क्रममा तपाईँहरूलाई आइपरेका अप्ठ्यारा समस्या चुनौती के हुन् त?
अहिले खास गरेर हाम्रो यो प्रयोगशाला भवन चाहिँ कार्यालय बन्दै गरेको अवस्थामा प्रयोगशाला भवनको अलिकति समस्या भएको छ र कार्यालयहरू पनि हामी यसैमा एउटा प्रयोगशालामा काम पनि गर्ने, प्रयोगशालाको काम पनि गर्ने गरेको हुनाले अलिकति प्राविधिक चेक जाँचमा चाहिँ अलिकति हल्का कठिनाइ भएको छ।
प्रयोगशालामा के कस्ता कामहरू हुन्छन् सर, के गर्नुहुन्छ तपाईँहरूले?
हामीले तत्काल हेर्न मिल्ने ढुसीजन्य रोगहरू लगायत भिजुअल इन्सपेक्सनको माध्यमबाट रोग किराहरू पत्ता लाग्ने किसिमको कुराहरू तत्कालै हामी गरेर परीक्षण गरेर त्यसको चाहिँ रिजल्टहरू राख्ने, उ गर्ने, अध्यावधिक गर्ने काम गरेका छौँ।
अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्छ।
हजुर, अनुगमन नियमन पनि हामीले गर्छौँ। बिरुवा र बिरुवाजन्य उपजहरू खास गरेर यो प्लान्टहरू जहाँ ल्याएर ग्रो गर्छन् किसानहरू, उहाँहरूको नर्सरीहरूमा गएर पनि हामी अनुगमन गर्छौँ, कहीँ कुनै नयाँ किसिमको रोग किरा त आएको छैन भनेर त्यो सब काम हामी नियमित हाम्रो काममा पर्छ।
अनुगमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ?
अहिले त खासै त्यति समस्या परेको छैन। यही केराको हकमा परासीमा, नवलपरासीमा चाहिँ हामीले लगभग 1.5 लाखदेखि 2 लाख केराको बेर्ना चाहिँ नष्ट गरियो, जुन चाहिँ बिना प्लान्ट क्वारेन्टाइन प्रक्रिया पुरा गरिकन नेपालमा भित्रिएको थियो। त्यसलाई नष्ट गर्ने काम चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रुपन्देही, प्लान्ट क्वारेन्टाइन र अरू विभिन्न टोली, विज्ञ टोलीहरू गएर त्यसमा अनि स्थानीय निकायको सहयोग, पुलिस प्रशासनको सहयोग लिएर हामीले लगभग 1.5 लाखदेखि 2 लाख केराको बेर्ना चाहिँ त्यसलाई चाहिँ डिस्पोज गर्ने काम गऱ्यौँ।
नष्ट गर्दा कसरी गर्नुहुन्छ, कहाँ गर्ने, प्रक्रिया त केही होला नि सर, कानुन त होला नि
त्यसमा अब विज्ञहरूको टोली भएर त्यसलाई चाहिँ हामीले खाल्डो खनेर गाड्ने, जलाउने कामहरू गऱ्यौँ, जसले चाहिँ त्यसबाट प्लान्ट क्वारेन्टाइन प्रक्रिया पुरा नगरेको हुनाले कुनै त्यही हाम्रो TR4 खास गरेर जुन अहिले रोगमा व्यापक रूपमा फैलिने डर छ, त्यो रोग नफैलियोस् भन्ने सचको लागि हामीले त्यो काम गरेको हो।
सर? नेपालबाट अब आयात निर्यात हुने कुराहरू के कस्ता रहेका छन्?
निर्यातको हकमा खास गरेर यो पिना भयो, तेजपत्ताहरू भयो, सामान्य रूपमा जडीबुटीहरू यस्ता कुराहरू निर्यात, अदुवा सुठो निर्यात हुन्छ। आयातको हकमा आलु, प्याज, तरकारीहरू, फलफुलहरू चाहिँ आयात हुने गरेको छ।
त्यस्तो भइरहेछ।
हजुर
समन्वय सहकार्यको पाटो पनि राम्रै छ तपाईँहरूको सबैसित।
हजुर, कोअर्डिनेसन एकदमै राम्रो छ हाम्रो।
सुशासन कायमका लागि कार्यालयमा भएका प्रयासहरू के हुन् त?
सुशासन कायमको लागि हामीले जुन एउटा ऐन नियमको प्रक्रिया पालना गर्नुपर्नेछ, कार्यालयको चाहिँ अनुशासन पालना गर्नुपर्नेछ, ती सबै कामहरू हामी सुशासनको अनुसार नै गरिरहेको छौँ।
आरोपहरू धेरै लगाउनु भएको छ जनताहरूले तपाईँहरूलाई, होइन? गुनासा पनि धेरै छन् जनताका।
हजुर हजुर।
यो गुनासोहरू किन आउँछन्, के मान्नु भएको छ सर?
अब कतिपयजनाले नियम कानुनहरू, प्लान्ट क्वारेन्टाइनको नियम कानुनहरू नबुझेर चाहिँ प्रायःजसो हामीलाई सानोतिनो कुरा ल्याउँदा पनि प्लान्ट क्वारेन्टाइन प्रक्रियाले अवरोध पुर्यायो भनेर उहाँहरूलाई सम्पूर्ण ज्ञान नभएर त्यस्तो किसिमको गुनासोहरू भएको हो कि भन्ने मेरो विचारमा छ।
प्लान्ट र एनिमल क्वारेन्टाइनलाई एउटै बनाएर सञ्चालनमा ल्याउने भन्ने यस्तो कुरा पनि सुनेका थियौँ सर, के हुन्छ त्यो?
हजुर। अब अहिले माथिल्लो निकायमा केही प्रयास भइरहेको होला, अहिलेलाई चाहिँ हामी आफ्नो आफ्नो काम आफै गरिरहेका छौँ।
जनशक्ति अभावको कारणले गर्दा काम गर्न कतिको गाह्रो भएको छ तपाईँहरूलाई?
अब जुन नेपाल सरकारको दरबन्दी छ त्यो अनुसार प्राविधिकमा हाम्रो एकजना मात्रै जनशक्ति कम छ। हाललाई हाम्रो लगभग यो कार्यालयमा एकजना बाहेक सबै दरबन्दी फुलफिल भएको छ, त्यति धेरै समस्या चाहिँ परेको छैन।
सेवाग्राहीका कामहरू ढिला हुनुको कारणहरू खास के हुन् सर? प्रक्रिया नपुगेर अथवा के कारणले गर्दा?
अब कतिपय स्याम्पलहरूमा हामीले परीक्षण गर्दाखेरि समय लाग्ने, स्याम्पलिङ गर्दा टाइम लाग्ने, त्यो सब प्रक्रियाहरूले गर्दा केही कहिले कसो ढिलो हुन जान्छ।
क्वारेन्टाइन कार्यालयको पोस्टहरू कहीँ रहेका छन् सर? यो मातातका
यो मातहतको पोस्ट छैन, कहीँ पनि छैन।
छैन। अब तपाईँहरूलाई कुन कुन कुरा थप हुनुपर्छ के मान्नु भएको छ तपाईँहरूले? र यो आर्थिक वर्षको लक्ष्य के हो तपाईँहरूको?
यो आर्थिक वर्षमा खास गरेर यो समन्वय बैठक गर्ने अनि यो गोष्ठी गर्ने अनि त्यसपछि जनचेतनाको कामहरू गर्ने यस्तो किसिमको क्रियाकलापहरू हाम्रो हुन्छ खास गरेर।
सूचना सन्देश प्रवाह पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ होइन, जनचेतनामूलक कार्यक्रमहरू।
हजुर, सूचना सन्देश हाम्रो नियमित प्रवाह भइरहेछ। दिनमा प्लान्ट क्वारेन्टाइन सम्बन्धी जनचेतनामूलक एफएम, रुपन्देही एफएममा हामीले नियमित दिनको 6 पटक क्वारेन्टाइन सम्बन्धी जनचेतनामूलक चाहिँ प्रसारण भइरहेको छ।
तपाईँहरूले अनुसन्धान पनि केही गर्नुहुन्छ सर?
अनुसन्धानको हकमा चाहिँ हाम्रो प्लान्ट क्वारेन्टाइनको हेड अफिस प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले गर्ने गरेको छ।
अन्तमा यो भनिदिनुहोस्, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, के छ सर?
हामी सबै निकायहरू जुन यो क्वारेन्टाइनसित सरोकारवाला निकायहरू मिलेर कुनै पनि समस्या आउँछ भने एक आपसमा सरसल्लाह छलफल गरेर त्यसको निदान गर्दै सेवाग्राहीलाई कसरी हामी सजिलै सेवा दिन सक्छौँ त्यसतर्फ ध्यान राख्दै म आफ्नो क्रियाकलाप त्यसरी नै गर्नेछु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद। हजुरलाई पनि आइदिनु भयो कार्यालयमा, धन्यवाद।